नमस्कार है साथीहरू, यो छोटो एकदम छोटो भिडियो। कर्म के हो? कर्म भनेको मान्छेले बुझे होइन, कर्म भनेको भ्रमित भएछ। सबभन्दा ठुलो कर्म के हो भनेको नबुझेको मान्छेले के बुझ्छ भने कर्म भनेको काम हो, काम गरेर खा भन्नुभएको भगवान्ले भनेर बुझ्छ है। भगवान् पृथ्वीमा आउँदै आउनुहुन्न, आउने भनेको 10 अवतार हुन्। ती 10 अवतारमा पनि मत्स्य कूर्म वराह नरसिंह वामन तथा रामो रामस्य रामस्य बुद्ध कल्की तथैव छ। अरू सबै अवतार अहिलेसम्मका आएका आफै आउनुभएको है। बुद्ध र भगवान परशुराम चाहिँ अलग्गिएको अवतार हो, त्यो फरक छ। किनकि भगवान बुद्धले पनि तपस्या गर्नुभयो, भगवान परशुरामले पनि तपस्या गर्नुभयो, बाँकी अवतारले कसैले तपस्या गरेका छैनन् है। अब भगवान कल्की आउने बाँकी नै छ, अब को कहाँ के कहिले आउने ती सबै कुरा तिमीहरूले पत्ता लगाउँदै जाने हो आफै, होइन र? अब बाँकी अब अरू कुरो, अब भगवान पृथ्वीमा आइसकेपछि मान्छे एउटा बच्चालाई, जन्मेको बच्चालाई जन्मदा बित्तिकै सास फेर भन्न पर्दैन, आफै सास फेर्छ। खा रुवै भन्न पर्दैन, आफै रुन्छ। हग भन्न पर्दैन, आफै हग्छ। मुत भन्न पर्दैन, आफै मुत्छ है। पिसा फेर भन्न पर्दैन, आफै पिसा फेर्छ है बच्चाले। अनि मान्छे यहाँ पृथ्वीमा जन्मेपछि काम गरेर खाने, काम गरेर खान आफै भन्न पर्दैन, काम गरेर आफै खान्छ होइन र? आफै काम गरेर खान्छ, काम गरेर भन्नुपर्छ र मान्छेलाई काम गरेर खा भन्न, अनि त्यसलाई कर्म हो भनेर बुझिन्छ है। अनि भगवान्ले पृथ्वीमा आएर कर्म गर भनेर भन्नुभयो होला। सोच त अलिकति, दिमागले सोच्ने हो क्या सबै कुरा। ज्ञान भनेको दिमाग हल्लिने कुरा हो, ज्ञान भनेको है, ज्ञान भनेको दिमाग हल्लिने कुरो। भगवान्ले पृथ्वीमा आएर कर्म गर भनेर कर्म गर अनि खाएर बस भन्नुपर्छ, त्यस्तो नि भन्न आउँछ खोइ सोच है। तर कर्मको अर्थ नेपाली काम हो फेरि हुनलाई है, कर्मको अर्थ काम पनि हो। तर समस्या के छ भने तिमीहरूलाई पहिला ज्ञान बुझाउँछु, तिमीहरूले पहिला 3i Atlas हेर, 3i एटलासको हेर भिडियो, हुनलाई जम्मा 3IATLAS जम्मा त्यति छन्, तर 21वटा कुरा छन् 3i एटलासको कुराहरू हेरे थाहा हुन्छ है। हो त्यसै गरी ज्ञान नमस्तेहरू पनि ज्ञानै हो, मिठो बोल्नु पनि ज्ञान हो, बिस्तारै बोल्नु पनि ज्ञान, बिस्तारै बोल्नु ज्ञान होइन है, बिस्तारै बोल्नु ज्ञान होइन है। तिमीहरू यही कुरामा भ्रमित भएर तिमीहरूले ज्ञान भनेको त मन्द बोल्नु हो, बिस्तारै बोल्नु हो, शान्त बोल्नु हो, सन्च बोल्नु हो, त्यो पो हो ज्ञानी। ज्ञानी भनेको त्यो भगवान। त्यसो भए भगवान कल्की आएर गर्दन छेनाल्नुहुन्छ, अज्ञानी भएर छेनाल्नुहुन्छ? भगवान कल्कीले, भगवान राम आएर रावणको वध गरेर जानुभयो, अज्ञानी भएर गर्नुभयो, मान्छे मारेर जानुभयो के, रावणलाई हत्या गर्नुभयो, अज्ञानी भएर हो भगवानले। हिरण्यकश्यपको वध गर्नुभयो, अज्ञानी भएर हो। लङ्काको के अरे, लङ्का भन्न आए यतापट्टि के अरे कंसलाई वध गर्नुभयो भगवान श्रीकृष्णले, अज्ञानी भएर हो। भनेपछि मान्छे मार्नु पनि ज्ञानै रहेछ नि त आखिर, होइन र? चाहिएको बेलामा चिच्याउनु अज्ञान होइन के, अज्ञान भनेको नजान्नु अज्ञान हो, नबुझ्नु अज्ञान हो। अज्ञान भनेको अवस्था परेको बेला चिच्याउनु, गर्जन देखाउनु, चिच्याउनु, धम्की दिनु, त्यो अज्ञानमा पर्दैन है, अज्ञानमा। तर तिमीहरूले के बुझ्छ भने ज्ञान भनेको त मिठो बोल्ने हो, बिस्तारै बोल्ने हो, नमस्ते गर्ने हो, अरूलाई भन्छ, यही हो ज्ञान भनेको। त्यही भएर तिमीहरूमा भ्रम के छ भने तपस्या है, तपस्या गर्ने भन्दा बित्तिकै तपस्या गरेर प्राप्त नै के हुन्छ र है? मैले भनेको तिमीहरूलाई, म तिमीहरूलाई भगवान बनाइदिन्छु है, मैले तपस्या गराइदिन्छु, तपस्या गर्ने विधि छ, मैले जानेछु। त्यो जानेपछि तपस्या जङ्गलमा गएर बस्ने कसरी, त्यहाँ बस्न सकिन्छ कसरी, के हुन्छ, त्यो तरिका छ, विधि छ, मैले सिकाइदिन्छु। भगवान बनाए तिमीहरूलाई के लाग्छ भने भगवान भनेर त के हुन्छ र? आखिर भगवान नमस्ते गर्ने हो, काम गरेर खान परिहाल्छ, काम गरेर खाने। भगवान बन्ने भनेको के हो? ड्याडीको महानता बुझ्नु छैन ड्याडीले। ड्याडी भनेको यति पूजनीय र यति सुन्दर चिज हो कि है, ड्याडीले तपस्या गर्नेलाई खुट्टो ढोग्नुहुन्छ, सम्मान गर्नुहुन्छ, सुदामाको सम्मान गर्ने भगवान है। जङ्गल गएर जन्मेको छ भगवान हुनुहुन्छ भगवान राम, जङ्गल गएर त जङ्गल 14 वर्ष जङ्गल गएर बिताउने ड्याडी हुनुहुन्छ, थाहा छ? सोचिछौ कहिल्यै है? जङ्गल कोही 14 वर्ष जङ्गल गएछ हुनलाई भगवान हुनुहुन्छ है, तर भगवान राम भएर आएर जङ्गल गएर बस्नुभएछ। ड्याडी भनेको त्यस्तो चिज हुनुहुन्छ। भगवान कृष्ण हुनुहुन्छ, जन्मनु भएछ जेलमा है, अनि अरूले उ गर्छन् गर्छ भनेर लुकेर हिँड्नुभएछ, हुनुहुन्छ भगवान है। भगवान बुद्ध जङ्गलमा गएर तपस्या गर्ने, त्यो त भगवान बुद्धको, त्यो त्यतातिर नजाऊ है, त्यस्तो चिज हुनुहुन्छ। तपस्या गर्ने सम्मान गर्छु मैले भनेर गीतामा भनेर जानुभएछ है। तपस्या गर्ने सम्मान गर्ने रे, काम गरेर बस्ने ड्याडी हुनुहुन्छ। 1700 शङ्ख वर्षको जीवन दिने ड्याडी हुनुहुन्छ। 27 तहको स्वर्ग बनाउने ड्याडी हुनुहुन्छ। 27 तहको 27 तह बनाउनु पर्छ। हे तिमीहरूलाई हामीलाई के हाम्रो औकात छ, अस्तित्व छ? काम गरेर बस्ने, 24 घन्टा काम गरेर बस्ने ड्याडी हुनुहुन्छ जीवन दिनका लागि। माया नगरिकन जीवन दिन्छ, गोद्न सक्नुहुन्न तिमीहरूलाई भगवान परम शक्तिशाली। त्यही भएर तिमीहरूलाई एनिवे भगवान बनाइदिँदा के हुन्छ भने भगवान बनाइदिएपछि शक्ति प्राप्त गरिन्छ कि तिमीहरूले ज्ञान भन्ने बुझेनौ। अहिले पहिला ज्ञानको एक्सप्लेन गर्छु, ज्ञानको एक्सप्लेन गरेर अहिले कर्मको एक्सप्लेन गर्नु पर्ला। ए ज्ञान भनेको शक्ति सामर्थ्य हो है। ज्ञान भनेको कस्तो भने ज्ञान भनेको शास्त्र पढ्नु ज्ञान हो, गीता बुझ्नु ज्ञान हो, भगवानको बारेमा बुझ्नु ज्ञान हो, ब्रह्माण्डको बारे। अझ त्यसलाई अझ तहमा लैजाऊँ। अझ त पहिला सुरुमा तिमीहरूलाई नमस्तेहरू, मिठो बोल्नु, राम्रो बोल्नु, सबैलाई सम्मान गर्नु राम्रो, त्यो ज्ञान हो। अनि त्यसको दोस्रो नम्बर ज्ञानमा जाऊ, ब्रह्माण्ड सम्बन्धी जान्नु ज्ञान। तेस्रो नम्बर जाऊ है, ब्रह्माण्ड भगवानको शरीरले कसरी काम गर्छ त्यतातिर जाऊ। चौथो नम्बर ज्ञान जाऊ है, शक्तिहरू, विभिन्न शक्तिहरू, रावणका शक्तिहरू, हिरण्यकश्यपका विभिन्न असुरहरूका दादागिरी, दादागिरी जे पनि गर्न सक्ने, तिमीहरूले चिता सुपर नेचुरल पावर भन्ने बुझ न तिमीहरूले है, जे पनि गर्ने ब्रह्माण्ड हल्लाउन सक्नेलाई त्यसलाई भन्छ ज्ञान। त्यो चौध अनि आनन्द आउने ज्ञान हुन्छ फेरि है, आनन्द शरीरलाई आनन्दित बनाउने गर्ने हो। त्यसरी पाँचौँ लेभलको हो। त्यसै गरी कर्मको पनि, उतापट्टिको कर्मको पनि तपस्या गर्नु कर्म हो। सबभन्दा मुख्य कर्म भनेर भगवानले घोषणा गरेको गीतामा तपस्या गर्नेलाई भन्छ कर्म, किनकि त्यो कर्तव्य हो। हाम्रो कर्तव्य, हामीलाई जन्म दिनुभएको छ भगवानले, कर्तव्य गरेपछि के बनाइदिन्छु भन्ने थाहा छैन कि तिमीहरूलाई। शक्ति सामर्थ्य दिएर अखण्ड आनन्द ब्रह्माण्डभरि घुमेर अदृश्य। सबभन्दा समस्या के छ भने त्यो ज्ञान नदेखिने कारण के हो भने जसले ज्ञान पाउँछ त्यसले अदृश्य रूपमा गर्छ के है, देखिने गरी गर्दैन, अदृश्य रूपमा उड्छ, अदृश्य रूपमा जापान जान्छ, अदृश्य रूपमा जहाँ जिहार्नुपर्छ अदृश्य रूपमा गर्छ, भेष बदलेर गर्छ, अनि देखिँदै देखिन्न गरेको, अनि हेर्दाखेरि यसले त यहीँ बसिन्छ भने। भगवान बुद्ध पृथ्वीमा ज्ञान पाएर बस्दाखेरि स्वर्गमा हजारवटा शरीर बनाएर स्वर्गतिर घुमेर हिँड्नुभएको हुन्छ है भगवान बुद्ध हो। त्यस्तो हुन्छ ज्ञान। अनि कसैले देख्दैन, चिन्दै चिन्दैन, आफूले भीषण आनन्द अखण्ड आनन्द लिन्छ। तपस्या गरेपछि भगवान भइन्छ। भगवानले ड्याडीले हामीलाई उल्टो आफ्नो भन्दा अझ राम्रो जीवन, उहाँले चाहिँ काम गरेर बस्ने हो है 24 घन्टा। हामीलाई चाहिँ अखण्ड आनन्दको ज्ञानै, खान मन लाग्यो खाने, खान मन नलागे नखाने, भोक लाग्ने बनाए भोक लाग्ने बनाउने, खान मन लाग्यो खाने, सेक्स सार्न मन लाग्यो सेक्स सार्ने, आफैले आफैलाई दुईटा बनाउने, हजारवटा कर। यति ज्ञानका कुराहरू साध्यै छैन क्या तिमीहरूले। जबसम्म तिमीहरूले कल्पना गर्न सकेको हरेक चिज दिनुहुन्छ। कसरी? अब त्यो पनि प्रमाणित गर्नुपर्छ। भगवानले बोलेको झुटो बोलेर जाने होइन। गीतामा के भन्नुभएछ? मलाई भजेर स्वर्गसम्मको कामना गर्छन् र म दिन्छु, अर्थात् सबथोक एक परमात्माबाट सुलभ छ। यसको अर्थ के हो? हाम्रो दिमागलाई यसरी डिजाइन गर्नुभएछ कि हामीले कुनै कुरा प्राप्त गर्न सकिन्न भने हामीले कल्पना गर्न सकिन्न। बुझ्यौ कि बुझेनौ? हाम्रो दिमागले जे कल्पना गर्न सक्छ त्यो दिन सक्नुहुन्छ ड्याडीले, जे पनि, चाहे तिमीले जेसुकै कल्पना गर न है। अब जेसुकै भन्नाले एक दुईवटा कुराहरू अप्सनल हुन्छन्, जस्तो कि अब तिमीले भगवान मरोस् भन्ने कल्पनाहरू, त्यस्तो कल्पनाहरू भगवान दिनुहुन्न है। अब ब्रह्माण्ड ध्वस्त होस्, ब्रह्माण्ड ध्वस्त बनाउने ज्ञान हुन्छ, ब्रह्माण्ड ध्वस्त बनाउने। अब भगवान मरोस् भन्ने कल्पना गरेर त्यस्तो कल्पना त हुन्न है। भगवान ब्रह्माण्डभन्दा बाहिरपट्टि जान्छु, ब्रह्माण्डभित्रका हरेक कुरा कल्पना गरेर जे पनि दिन सक्नुहुन्छ है, त्यस्तो हुन्छ ज्ञान। एनिवे, त्यही भएर कर्म भनेको तपस्यालाई भनिन्छ कर्म, सबभन्दा मुख्य कर्म तपस्या हो। बाँकी दोस्रो कर्म चाहिँ हामीले गरेका, जस्तो कि हामीले तीनतिरबाट कर्मको फल पाइन्छ। छोटोमा भन्छु, हाम्रो शरीरमा 14वटा चक्र हुन्छन्, 14वटा चक्रका आधारमा कर्मको फल पाइन्छ, त्यसैका आधारमा हामी स्वर्ग र नर्क जाने हो। अनि हाम्रो शरीरमा 14वटामा माथिपट्टि पाप धर्मको भुवन, तलपट्टि पापको भुवन, 7वटा तल त्यो हुन्छ। अनि कर्मको फल तीनतिरबाट पाइएको हुन्छ, के बोलेको आधारमा, के सोचेको आधारमा र के गरेको आधारमा हो। त्यही आधारमा गरेपछि हामीले गरेको भगवानलाई माया गर्ने, भगवानलाई पूजा गर्ने, भगवानको जय जयकार गर्ने र फल खानेलाई त्यसलाई पनि कर्मै भन्छ। अनि हामीले गरेका अन्य क्रियाकलापहरू सोचेको, बोलेको र गरेका ती आधारले त्यसलाई पनि कर्म भन्छ। त्यही भएर कर्म तीन प्रकारका होइन, दुई प्रकारका छन्। एउटा तपस्या भयो, बाँकी चाहिँ हामीले गरेका हरेक क्रियाकलापलाई कर्म भन्छ, त्यसलाई भन्छ कर्म है, त्यो अन्तर। तर त्यो काम भनेर छुट्टै कामलाई कर्म भन्ने चाहिँ सोच्दै नसोच्नु। काम पनि त्यही अन्तर पर हो, हामीले सबै गरेका क्रियाकलाप अन्तर पर हो, तर काम गरेर खा भन्नुभएको कर्म भनेको त्यही हो भन्ने बुझ्ने चाहिँ भ्रम नहुनु, त्यही हो है। मैले अरू सबै कुरो क्लियर हो, त्यही हो।